साकुरा फुलेको ठाउँ हेरेर जाँदैछौँ हामी। आउँदाखेरि फुलै फुल, अब यो झर्ने टाइम भएर ल आइपुग्यो अब। हेलो हेलो हेलो, साकुरा फुलेको ठाउँ हेरेर जाँदैछौँ हामी साथीहरू। पर चाहिँ पार्क छ। साकुरा फुलेको ठाउँ हेर्नको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। ल आज देखाउँछ है म रमाइलो रमाइलो कुराहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल यस्तो ठाउँ छ यहाँ चाहिँ। ल हेर साकुरा टन्नै फुल्यो। साकुरा नेपालको चाहिँ पयौँ, यहाँ चाहिँ साकुरा भनौँ न। उता अगाडि सम्धि र आस्याङ हुनुहुन्छ, म पछाडि पछाडि छौँ, यसरी नै हिँडिरहेका छौँ। ल यो चाहिँ जापानको साकुरा, नेपालको पयौँ, यसरी फुलेको छ है लट्टरम्मै। यहाँ चाहिँ विशेष यो यहाँको राष्ट्रिय फुल चाहिँ योलाई साकुरा भन्दो रहेछ। यो चाहिँ यहाँको राष्ट्रिय फुल। यो चाहिँ एक हप्ता जति फुलेर फेरि सल्लाहकै झर्ने रहेछ, त्यही भएर पनि यहाँ विशेष मान्दो रहेछ। यस्तो छ है, पार्कमा आएका छौँ हामी। परदेखि आएको हामी। अब यताबाट यो बिचमा खोला छुटिएको छ, ठुलो चौर छ यहाँ, यस्तो खेल मैदान छ यहाँतिर चाहिँ। ल बुरुङ झरेको छ कि साकुरा। यस्तो यहाँको पार्क ठाउँ यतिको फराकिलो ठाउँ छ, बिचमा खोला नहरहरू छुटिएको छ। उता पनि पारीदेखि मान्छेहरू टन्नै आएको छ ऊ परतिर। यो घुम्ने समय नै हो कि अहिले चाहिँ। अब अहिले चाहिँ यो साकुरा फुल्ने टाइममा चाहिँ मान्छे प्रायः छुट्टीमा, अझ स्याटरडे पनि हो, त्यही भएर चाहिँ यसरी नै घुम्नका लागि मान्छेहरू आएको छ। यो बिचबाट रोड छुटिएको छ यसरी नै। त्यसपछि यहाँ चाहिँ पार्कमा यसरी नै टन्नै लगाएको छ कि। आएको थियो यहाँ
पुरै यो के हो थियो।
त्यो बेला त यो फेरि नफुल्ने बेला त खासरक्क हुँदो रहेछ नि।
बोट मात्र थियो।
हाँगा मात्रै। ऊ अब पातहरू पलाएर आइसकेको छ बिस्तारै।
बस्नु
कुराको फेदमा आइयो होइन। स्टिकले राम्रो रहेछ होइन, सर्लक्क देख्थ्यो राम्रो। हजुर
माछा थुप्रो छ माछामा।
हो र। बस्ने ठाउँ पनि यस्तो शान्त एकदम खुल्ला भयो पो है। ल यस्तो छ यहाँको ठाउँ। हावा पनि सिरिरी चलिरहेको छ। अब गर्मी बिस्तारै बढ्दैछ। यहाँ चाहिँ साकुराको फेदमा चाहिँ फेरि मेलै लगाएको छ कि यहाँ सरर पारेर पुरै पार्कमा, त्यही भएर पनि रमणीय छ जे होस्। पहिलोचोटि हो कि कहिले हो सम्धि? अस्ति नै आएको थियो, तिनचोटि भइसक्यो यो। तर यो फुल अहिले त अब झर्ने झर्न झन् लागिसकेको छ क्या सबै होइन, हरियो पात पलाइसकेको छ। ल यस्तो गजब रहेछ हौ। ल यस्तो छ है यताको एरिया चाहिँ, ठुलो चौर छ यहाँनिर चाहिँ। त्यो चाहिँ बागमती बगैँचा जति खोला छ बिचमा, यति फराकिलो ठाउँ। रोड यस्तो छ बिचमा, साइकलहरू मात्रै कुद्ने, हुन त गाडी पनि आउँछ होला तर वान वे मात्रै हुने रहेछ। यतातिर पनि चौर खेल मैदानहरू रहेछ, यो त पुरै पार्क एरिया रहेछ क्या। यस्तो छ यहाँतिर चाहिँ। ल ल आएका छौँ हामी चाहिँ यहाँनिर डुल्नका लागि। यस्तो छ, घाम पनि लागिरहेको छ, हावा पनि हल्का चलिरहेको छ, शीतल शीतल यसरी नै आइरहेका छौँ। कति पुरानो पुरानो बुढाहरू पनि रहेछ कि। ल यसो हेर्दा फेदमा हेर्दा त पैँगो जस्तो नि देख्दैन त है।
फुल हेर्दा सेम पाइने है।
फुल त फेरि माथि माथि यस्तो कत्ला कत्ला हेर्दा पनि सेम पयुङै देख्छ को नि। हेर्दा त खै तल यो बोर्डहरू हेर्दा पयुङ जस्तो नि होइन फेरि।
है के हो कि अब त लास्ट लास्ट भइसक्यो क्या हो।
झर्छ
अब फुल झरेर सबै पात हरियो लगाइसकेछ है।
अब यो एक हाततिर सबै झर्छ।
खै राम्रो ठाउँ लान्छु म चाहिँ, कुन ठाउँ लानु लाग्यो?
त्यो पुल चाहिँ त्यहाँबाट सबै घुमेर आएको अस्ति एकचोटि।
यताबाट ऊ घुमेर
यो पुल जाने निस्केर जाने।
ए एकदम शान्त ठाउँ, यसो आनन्दले बस्ने ठाउँ रहेछ कि है। जाडो महिनामा पनि मस्तले घाम तापेर सुत्ने ठाउँ, घाम लाग्यो भने त है।
ओइ
यस्तो आनन्द ठाउँ भयो पो बस्नुलाई पनि। खुल्ला ठाउँ छ कि एकदम आनन्द, गाडीहरूको झ्याउझ्याउ झुझुन छैन है, हावा पनि सरर आउने, वरिपरि रुखै रुख। यो नफुल्ने बेला चाहिँ अस्तितिर चाहिँ अलिक ख्याक्राक्क कस्तो देख्थ्यो होला यहाँ।
केही थिएन त्यो लौरो मात्र थियो सबै।
ल अब पार्कमा पुगिसक्यो अहिलेदेखि चाहिँ पार्कमा बसेर चिसो खाइन्छ, त्यसपछि यताउताको यो फुलहरू हेरेर फेरि फर्किने हो रुमतिर नै। यहाँ बुरुरु झरेछ नि अब त, अन्तिम अन्तिम हुन लागेको छ कि, पातहरू पलाइसकेको छ नि अब त। झन् यार त्यो पर त गजब रहेछ त यार, धेरै रहेछ मान्छेहरू यार त्यहाँ।
खतरा छ नि ऊ।
आज छुट्टीको दिन पनि भयो होइन,
होइन, यहाँनिर फिसिङ मसला खतरा अरे।
भोलिदेखिको चम्पल हान्ने
आज छुट्टीको दिन पनि हो नि त, अनि त्यही भएर मान्छेहरू धेरै आएको छ कि। आइपुग्यो अब बसेर चिसो खाने होइन त, निकाल्न सम्झी ल
यसो खाइदिउँ।
चिसो खाउँ, अनि त्यहाँबाट फेरि यसो हेरौँ, अनि त्यहाँबाट जाउँ। अब
ल मैले खोलिदियो।
खोलो खोलो खोल्ने भनेर ल्याएको नि हो नि।
तातो भएपछि राम्रो हुँदैन कि त्यो उयो।
ल वाइफाई चेस ल ल भनेर उनी नगरे होइन त, त्यही भएर पो सायद यहाँबाट उता गएर त्यो अहिलेको ठाउँबाट निस्केर जान्छ कि हो, यसो ओह्रालोबाट झरेर
हान्दै हवाई
यताबाट छ पारीबाट,
होइन त सम्झी? यहाँबाट गएर त्यो आइनेको त्यसो रेलिङ जस्तो छ नि त्यहाँबाट झर्छ कि
अस्ति त्यताबाट गयो भने त हामी एकचोटि पारीबाट।
हो। अब त पुरै पात लगाइसकेको छ है, एकछिन बसेर चिसो खाइयो। अब हामी यहाँबाट उता निस्किँदैछौँ। यहाँ चाहिँ घुम्ने ठाउँ यस्तो रहेछ ल। यतातिर चाहिँ झन् मस्त फुल आएको छ यार, भएर मान्छेहरू टन्नै आएको छ। कता जानु लाग्दा मुख धुनलाई? यस्तो छ यहाँतिर, कति सफा छ, फुलै फुल झरिएको छ टक्क यहाँतिर। यस्तो गजबको छ ल, ठाउँ एकदम राम्रो छ नि। पुरै खेल्ने ठाउँ यो माथितिर चाहिँ पुरै जङ्गल छ। यस्तो छ यहाँ। आज शनिबार भएर पुरै खेल खेल्ने ठाउँ यहाँ रहेछ ल। छुट्टी मनाउन आउने ठाउँ पुरै साकुराको फेदमा यसरी नै फुलेको छ यहाँतिर चाहिँ। त्यो तल कति सङ्लो खोला बगेको छ ल हेर, कति सफा खोला बगेको छ यहाँनिर चाहिँ। हरियाली छ यहाँतिर, हरियाली ठाउँमा वरिपरि खुल्ला वातावरणमा। त्यसपछि यहाँ सल्ल सङ्लो पानी बगेको छ, कति सफा यस्तो छ यहाँतिर। पुरै बच्चाहरू खेल्ने पार्क जस्तो छ यो। ए सबै मान्छेहरू यहाँ टेन्ट सेन्ट हालेर बस्ने ठाउँ रहेछ कि यहाँ। यस्तो छ यहाँतिर चाहिँ, बाटैभरि यसरी नै पात झरेको छ, फुल झरेको छ। अब यो फुल चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको भएर यस्तो देख्छ ल। ए टन्नै मान्छेहरू यहाँ छुट्टी मनाउनलाई आएको छ क्या मान्छेहरू प्रायः यस्तो गरिकन। ल कता हरायो त्यो मान्छे त, परतिरै हरायो त। ल अब चाहिँ यो पार्क सकेर हामी उता बाहिर निस्किँदैछौँ। यहाँ चाहिँ अब यो पार्क, यो पछाडिको पुरै चौर चाहिँ पार्क थियो, साकुरा फुलेको फुलै फुल। अब चाहिँ यो पार्कलाई छोडेर हामी यसरी नै यहाँबाट उता उता हुँदै बाहिर निस्केर यो पारी पुग्नेछौँ। त्यहाँबाट यताबाट जाने हो उता। अब बाटोमा चाहिँ के गजबको फुलहरू आएको छ कि एकदम। ल यस्तो रातो फुल छ यहाँ, त्यो देख्दो रहेछ कि लहरा जस्तो यस्तो राम्रो देख्छ। ल यहाँ यसमा सेतो सेतो फुल फुलेको छ, चाहिँ यस्तो देखिएको छ यहाँ। ल सब मान्छेको ठाउँ सफा छ, पारीतिर त्यत्तिकै हरियाली छ, पारी पारी यस्तो छ पारीपट्टितिर चाहिँ। ल पुरै यो चाहिँ के हो फेरि? पुरै ढोडे सुके जस्तो के ख्यासराक्क है।
ए अँ त्यो हाम्रोतिर त बाख्राले जसरी खान्थ्यो, सानो हालिदियो आलु यस्तो छ।
ल यहाँ त त्यो तरकारी लाउने तरिका यस्तो पुरै हो, कस्तो ड्याङ ड्याङ छुट्याएर है।
धेरै महँगो पर्छ नि।
उयो चाहिँ लेकतिर बाल्ने ऊ जस्तो के काफलको रुख जस्तो रहेछ त। वारिपारी कस्तो सँग है,
अलि राम्रो छ,
पारिपट्टि कस्तो राम्रो यो त्यो फिल्म त।
राम्रै हो।
रोड यस्तो त मसँग सफा छ, तर यहाँतिर जति नै मान्छे आए पनि जति फोहोर गरेछ सबै आफैले टिपेर लान्छ है।
एउटा सिस्टममा
सिस्टम बनाएको कि सिस्टम। पानी कस्तो सङ्लो बगेको छ है त्यहाँ, त्यो खोला पानी कस्तो सफा के हेर्दै सँग। ऊ पनि नलाउँदो रहेछ उता उता उनी अलिकता लाएर रहेछ गाउँ है। यहाँतिर पुरै बाँझो रहेछ। रुखहरू पुरै कति ठुल्ठुलो यहाँ।
नि माथि त्यो जङ्गलतिर नि त
यो साकुरा फुल्ने टाइममा चाहिँ पुरै एकैचोटि फुल्दो रहेछ क्या है यहाँतिर। बन्द ए के हो मसिनो छ को नि, बिचबाट खोला छुट्याएको छ, यत्रो खाली ठाउँ छोडेको छ पुरै खोलाको लागि। वारिपारी छुट्टीको बेला आउनु डुल्ने ठाउँ चाहिँ एकदम आनन्द के है। 5 दिन काम गऱ्यो, बच्चाहरू डुलाउने ठाउँ छ।
आफ्नो काम साम भएदेखि
त्यो पारी त झन् के गजब रहेछ हरियो, उतापट्टि झन् राम्रो देख्छ है।
राम्रो ठाउँ छ।
आनन्दको ठाउँ, सफा शान्त, बच्चाहरू खेल्ने ठाउँ, बुढाबुढीहरू हिँड्ने ठाउँ। यहाँतिर चाहिँ यस्तो,
गाउँले बनाउनु पर्ने ड्याङ।
यहाँतिर फेरि खेती गर्ने तरिका त चट्ट गाडीको रोड बनाए जस्तो है,
बिरुवा फर्ना छुर्ला कोदी मर बिरुवा सुन्नु।
रोड बनाए जस्तो कस्तो चट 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 ड्याङ ड्याङ छुट्याउने कि है। हाम्रो भयो ब्लास ब्लुस खन्यो,
माटो राम्रो छ फेरि हेर न,
यसलाई मसिनो गरिकन उ गर्ने रहेछ कि
त्यही त
जोत्यो फेरि उता।
त्यो मलै तल हालेको छ त्यो माथि।
म ल झन् यतापट्टि त खुब गजब थियो, यो त पुरै एरिया घुम्ने ठाउँ मात्र रहेछ नि होइन। बाट घुमेर वारीतिर लाग्यौँ, वारी वारी हुँदै यहाँबाट चाहिँ निस्क्यौँ। ल कस्तो राम्रो देखायो क्या यहाँतिर, हामीलाई बाटो त्यहाँको होला। अघि हामी आएको चाहिँ त्यो पारीबाट, त्यो पुल तरेर आएको। अब चाहिँ यहाँबाट यतापट्टि झन् ऊ त्यहाँ तोरीहरू फुलेर छ, तोरी जस्तो।
तोरी हो, गहुँ जौहरू टिप्ने बेला भइसकेछ।
कस्तो हरियालीसँग देख्ने। ल पुरै झर्ने सिजन भइसक्यो अब, यो झरेर हरियो पालो लागिसकेको छ, फाटक फुटुक फाटक फुटुक। यो खास फुल फुल्ने एक हप्ता जति चाहिँ राम्रो सबै बस्छ क्या झकझक झक, त्यसपछि चाहिँ झरेर फेरि पालुवा लाग्दो रहेछ क्या। ल एकदम बाटो नै यस्तो बनाएको छ, ल फुलै फुल झरेर यस्तो। वारिपर हेर्दा पहाडी त्यस्तो। ल यहाँ त झन् हरियो, त्यो गाउँ हो कि क्या होइन? अब कत्रोसम्म ठाउँमा यहाँ पुरै एरिया यस्तो न।
जौ हो कि गहुँ हो कुनै, ड्याङ ड्याङ मिलाएर बनाएको छ। ल यस्तो राम्रो ठाउँमा आइयो आज डुल्नलाई साकुराको फेदमा।
बिरालो हो,
उयो सुतेको चाहिँ
सबै बिरालो यहीँतिर पाएको छ नि।
ल हेर बिरालोहरू यहाँबाट डढाएको है,
कुखुराहरू पनि त हुन्छ होइन, सबैको रहन्छ कुखुरा काटेर खायो क्या।
नत्र त बेरेको हुन्छ नि है। ऊ त्यहाँ पनि रहेछ ल एउटा धनियाँ। ल यस्तो ड्याङ ड्याङ पारेर लगाएको छ फेरि यहाँतिर चाहिँ। यसमा चाहिँ के रोपेको हो? कसैमा गहुँ छ, कोहीमा तोरी छ। अब यहाँबाट हामी अगाडि अगाडि जान्छौँ, यहाँबाट उता सट्टै यहाँबाट हामी उता निस्किन्छौँ। आमामामामामा, ल अलि त हावा चल्यो, कस्तो राम्रो उडाएर ल्याएर हावाले होइन त, गजब देखिरहेको छ सम्झी त यहाँबाट। ल यस्तो खतरा देखिरहेको छ। यतातिर हरियाली छ, यतातिर चाहिँ फुलै फुल छ। हरियाली फुलै फुल भएको ठाउँमा डुलियो आज। यसरी नै अब हामी त्यो पारीदेखि डुल्दै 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 गरिकन यता आइपुगेको छौँ। अब यहाँबाट हामी यता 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 हुँदै यहाँबाट निस्किन्छौँ। ल त्यो फुल अब यो हावा लाग्ने बेला झन् फुल फुरुरुरुरु झरेर भुइँ नै सेतामै भएको छ कि यस्तो गरिकन यो भुइँहरू त यस्तो फुलले फुलले सेतामै देखिएको छ। यसरी नै हामी अब यहाँबाट उता उता जाँदैछौँ। सम्धीहरू अगाडि अगाडि छ, म पछि पछि छु। ल पुरै हरियाली छ, पुरै सेतामै छ भुइँ। यतातिर ए पुरै हावाले यस्तो झारिरहेको छ। यो तल के गजबको हावा हावा सर आउँदाखेरि फुलै फुल अब यो झर्ने टाइम भएर यसरी नै अब हामी अगाडि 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 बढेर ऊ त्यहाँबाट उता निस्किँदैछौँ। यतातिर चाहिँ भर्खर फुल्नु लागेको छ, रातो रातो मात्रै भएको रहेछ। ल यस्तो छ है साथीहरू। ल जापानको बसाइ, जापानको पार्क चाहिँ यति रमणीय, सुन्दर, आनन्दित, शान्त ठाउँ छ। ल फाइनली डेस्टिनेसन चाहिँ यो कति सफा हो गाटे के बनायो चाहिँ यहाँ साइकल राख्नु मिल्ने नमिल्ने होला। पारिबाट हेर्दा पारी त्यस्तो, यता टिकटक बनाउनेहरूको भुइँ छ फेरि यस्तै त्यस्तो गजबको छ नि त यहाँ चाहिँ। साथीहरू कतिवटा गाडी आज चाहिँ पार्क आइयो। अब यो साकुराको सिजनमा पार्क नडुल्ने त अब कमै मात्रामा होला, काम हुनेहरूले त फुर्सद मिलाएर आउनु, तर काम नहुनेहरू त बाह्रै मासै डुल्ने हो। तर पनि आज घुम्न आएको चाहिँ एकदमै रमाइलो पनि भइयो, मुड फ्रेस जस्तो पनि भइयो आज यो प्रकृतिको सुन्दरतासँग। जस्तो सुकै तनावमा भए पनि मान्छे अलिकति मुड फ्रेस, माइन्ड फ्रेस हुँदो रहेछ। हामी तिनजना आज यसरी नै आयौँ। डुलेर चाहिँ हामी अब यहाँबाट निस्किँदैछौँ साथीहरू। तपाईँहरू पनि फुर्सद भए, नजिक भए यता आउनु होला ल डुल्नको लागि। ल अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। Bye bye.